Three, go. ल, स्टार्टेड, let's do. ल, गर्न सुरु। अब अस्ति हामी कहाँ थियौँ? च्याप्टर 6को ओरिफिसहरू गर्दै थियौँ।
ल, ओरिफिस भन्ने हेरौँ है त। अस्ति पनि यो गरिसकेको होइन, यसमा चाहिँ अब नयाँ नयाँ कुराहरू छन् कि अस्तिको भन्दा, त्यही भएर मैले सर रिभिजन गरिदिन्छु है त।
फुल स्क्रिन गर्नु अलिकति, फुल स्क्रिन गरेर गर्नु।
ल, मैले सर भनिदिउँ सुरुबाटै।
हुन्छ, सर सुरुबाट भन्दै त रिभाइज पनि हुन्छ।
ल, फ्लुइड डाइनामिक्स भन्ने बित्तिकै के भनेको अस्ति? जहिले पनि Force is equal to mass into acceleration हुन्छ।
फ्लुइडको मोसन, फ्लुइडको motion.
एसिलेसन आयो यसमा चाहिँ होइन, not in rest condition, कुनै पनि रेस्ट कन्डिसन छैन होइन, भरे त्यसलाई के भन्यो? डाइनामिक्स भन्ने हो। फोर्सको कारणले गर्दा dynamics of fluid is govern by केले गर्छ? Newton second law of motion हो। अब हाम्रो summation F is equal to force चाहिँ कतिवटा डिरेक्सन आउँछ? एउटा एक्स डिरेक्सन आउने भयो हो, एउटा why direction आउने भयो, एउटा जेड डिरेक्सन आउने भयो हो।
हो।
यति बुझ्यो? अब मैले अस्ति यो भनिसकेको छु, force acting on a fluid in motion, कतिवटा फोर्स एक्टिङ गर्छ मोसन? फ्लुइड इन मोसन भनेको एउटा फ्लुइड छ, यो फ्लुइड छ भने एउटा के भयो?
छवटा।
एउटा ग्राभिटी फोर्स भयो, एउटा प्रेसर फोर्स भयो, एउटा के भयो? भिस्कोसिटी फोर्स भयो, एफबी हो, एउटा टर्बुलेन्ट फोर्स भयो एफटी होइन, एउटा के भयो?
हो।
सर्फेस टेन्सन फोर्स भयो, एउटा के भयो?
Compressation force, compressibility force.
कम्प्रेसिबिलिटी फोर्स भयो हो। यति ठिक छ भनेपछि अब हामीले के गर्ने हो भनेदेखि अब यसलाई चाहिँ हामीले सबैलाई जोड्ने फोर्सहरूलाई होइन, सबैलाई जोडेपछि के हुन्छ? Is equal to MA गर्ने भनेको थियौँ, एफ is equal to MA हो
हो।
होइन। यसले चाहिँ के गर्यो भने एउटा मास अफ फ्लुइड छ, मास अफ फ्लुइडमा चाहिँ सबै फोर्सले इन्फ्लुएन्स गरेको छ भनौँ, जस्तै यो मास अफ फ्लुइडको होइन, त्यसलाई चाहिँ के गर्यो? सबै फोर्सले के गर्यो?
इन्फ्लुएन्स गरिरहेको छ।
इन्फ्लुएन्स गरिरहेछ, सबै फोर्सहरू एक्ट गरिरहेछ भनौँ होइन। त्यति बेलाको सबै फोर्सलाई जोड्नु पऱ्यो। अब तिनटै डिरेक्सनमा गर्दाखेरि एउटा एक्स डिरेक्सन, एउटा why direction, एउटा जेड डिरेक्सन हो। अब हामीले यसलाई सिम्प्लिफिकेसन गरिदियो होइन।
हो।
अब केही नहेरिकन के गर्यो भने अब हामीले एफएस र एफसीलाई के, एस भनेको सर्फेस टेन्सन र कम्प्रेसिबिलिटीलाई के गर्यो? अब तलबाट घटाउँदै गयो सर्फेस टेन्सन र कम्प्रेसिबिलिटीलाई। सर्फेस टेन्सन के कारणले आउँछ? कोहेजिभ प्रोपर्टीले गर्दा आउँछ। कम्प्रेसिबिलिटी फोर्स के कारणले गर्दा आउँछ? इलास्टिक प्रोपर्टीले गर्दा आउँछ। हामीलाई थाहा छ, इलास्टिसिटीको मिनिङ थाहा छ, कम्प्रेसिबिलिटीको मिनिङ थाहा छ, सर्फेस टेन्सन भनेको पनि थाहा छ, कोहेजिभ भनेको पनि थाहा छ। कोहेजिभ भनेको सँगसँगै टाँसिनु के, त्यस्तो खालको भयो। टर्बुलेन्स भनेको पनि थाहा छ, टर्बुलेन्स भनेको लिनियर नभएर जिगज्याग पाथ भएकोलाई त्यस्तो खालको टर्बुलेन्स भयो। भिस्कस भनेको एकदमै गाडा मह जस्तो भयो होइन, बग्न गाह्रो के, कसरी बग्छ मह, त्यस्तै खालको भयो होइन। वाटर अर्कै बग्छ होइन, फोर्सले रेजिस्ट गर्यो नि त होइन। प्रेसर फोर्स भन्ने पनि थाहा छ, ग्राभिटी फोर्स भन्ने पनि थाहा छ होइन।
हो।
अब पहिला सुरुमा हामीले के गर्यो? पहिला सुरुमा एफएस र एफसीलाई के गर्यो? हटाइयो हो। त्यसलाई के भन्छ त्यो इक्वेसनलाई? यो इक्वेसनलाई के भन्यो?
Reynolds equation of motion.
equation of motion भन्यो हो। अब एक्स डिरेक्सनमा गर्दाखेरि यो भयो, यो बुझ्यो होइन, एक्स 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 मात्रै थप्यो, Y Y Y Y Z Z थप्यो। अब हामीले चाहिँ के गर्यो भने पहिला सुरुमा यो र यो हटाइयो हो। अब हामीले फ्लो लेमिनार छ भन्ने बित्तिकै हामीले केलाई हटाउनु पर्यो? टर्बुलेन्टलाई नै हटाउनु पर्यो। लेमिनार र टर्बुलेन्ट, टर्बुलेन्टलाई हटाउनु पर्यो कि नै? नेग्लेक्ट गर्नु पर्यो कि नै?
पर्यो।
इन्सिग्निफिकेन्ट हुन्छ भन्ने नेग्लेक्ट this force. अब तिनटैलाई हटाउँदा के भयो? एफजी, एफबी र एफबी थियो, छवटा मध्ये तिनवटा गए होइन। यसलाई के भन्छ? नेभियर इक्वेसन, स्टोक इक्वेसन भन्छ। यो ख्याल गर्ने, मैले भनेको कुराहरू एकदम सोध्छ।
The इलिमेन्टलाई non zero र रेस्टलाई जिरोमा रिड्युस गर्छौँ।
यो Navier Stokes equation of motion भन्ने केही गर्नु पर्छ, केही ल्याङ्ग्वेज लेख्नु परेन।
यहाँको जस्तै यसरी यहाँको जस्तै हुँदै जाँदाखेरि यो एउटा
हाम्रो तिनवटा फोर्सलाई नेग्लेक्ट गरेर यहाँबाट यो इक्वेसन देखाउने है, सोध्यो भने इक्जाममा। बुझ्यो कुरा?
एउटा नन जिरो र रेस्ट जिरो बनाउँछौँ प्रोपर्टी युज गरेर।
त्यसपछि एक्स डिरेक्सन, why डिरेक्सन र जेड डिरेक्सनमा यो देखाउन सक्यो, सजिलो छ है यो त।
र इमिडिएट यो नन जिरो एउटा र अरू रेस्ट जिरो छ भने यसलाई नै यही अरेन्जमेन्ट, यही लाइनलाई हामीले एक्सपान्सन गर्दा इमिडिएट नेक्स्ट लोवर अर्डर सब म्याट्रिक्सको डिटर्मिनेन्टमा रिड्युस हुन्छ।
यो भएपछि एक्स why Z थप्ने हो।
फेरि त्यहाँ हेर्छौँ, यदि इलिमेन्ट सेम छ।
के भयो?
ल, यति बुझ्यो नि कुरा?
बुझ्यो बुझ्यो।
अब हाम्रो त्यो भएपछि अब हाम्रो for fluid flowing low viscosity, अब भिस्कोसिटी पनि लो छ भने फर आइडियल फ्लुइडको लागि, आइडियल फ्लुइड भनेको कि भिस्कोसिटी जिरो भनेको कुरा हो। त्यसपछि यसलाई पनि हटाउनु पऱ्यो, यसलाई पनि नेग्लेक्ट गरेर भनेपछि कति बाँकी रह्यो?
जिरो।
FG plus FB
gravity force र प्रेसर फोर्स मात्रै बाँकी रह्यो।
हो। अब हाम्रो खास यसलाई भन्छ के भन्छ? युलर इक्वेसन अफ मोसन भन्छ। अब क्वेसन सोध्यो भने इक्जाममा युलर इक्वेसन अफ मोसन भनेर सोध्यो भने हामीले यो देखाउन सक्यौँ।
सक्यौँ।
ल, हामीले यो के गर्यो? Force acting on the fluid flow भनेर मोसन भनेर पहिला सुरुमा के थियो? छवटा इक्वेसन थियो।
पहिला सुरुमा यो रह्यो, यो हटेकोलाई के भन्छ? रेनल्ड इक्वेसन भन्यो। यतिलाई होइन, अब रेनल्ड पनि हट्यो र यसलाई हटाइयो भने के भयो? रेनल्ड पछि के आएको थियो? नेभियर इक्वेसन।
Navier Stokes equation.
हो, नेभियर स्टोक इक्वेसन पछि के आएको थियो? युलर इक्वेसन अफ मोसन आएको थियो।
युलर इक्वेसन, रेनोल्ड अनि नेभियर स्टोक इक्वेसन अनि युलर, होइन?
पहिला सुरुमा दुईटा हटाउँदा के भयो? नेभियर के रेनल्ड
इक्वेसन भयो।
त्यसपछि चाहिँ
एउटा हटाउँदा फेरि के अरे?
हो, नेभियर स्टोक इक्वेसन।
स्टोक्स भयो। फेरि एउटा हटाउँदा
आइडियल।
आइडियल।
आइडियल भनेको युलर इक्वेसन अफ मोसन।
ल ल।
ल, अब Euler equation motion in 3D भनौँ, होइन? अस्ति मैले एउटा डेरिभेसन गराएको याद छ?
याद छ, याद छ।
हो, त्यसरी गर्दा भयो है यो।
बर्नौलिस थ्योरम आउँछ नि, एउटा बर्नौलिस इक्वेसन आउँछ।
के भनिदिनु पर्छ यो?
पर्दैन, पर्दैन, यो त यो डेरिभेसन त आइहाल्छ।
ल, एकदम इम्पोर्टेन्ट डेरिभेसन यो उसको टर्मको लागि, के अरे, एक्जाम, फाइनल एक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट हो। अब different types of energy heads of liquid in motion भनेको थियो, होइन? इनर्जी भन्ने बित्तिकै के हो? क्यापेसिटी अफ डुइङ वर्क हो, होइन? हेड भनेको के भनेको थिएँ मैले? इनर्जी पर युनिट वेट भनेको थिएँ, होइन?
हो।
जस्तै kinetic energy per unit weight भनेको 1/2 MV square, यो अलि लेख्न मिलेन कि, 2 MV square है हो, बाई इनर्जी वेट भनेको एमजी हो।
हो।
हो, यो कट भएपछि भी स्क्वायर बाई ट्वाइस जी भयो कि नै? भी स्क्वायर बाई ट्वाइस जी हो।
हो।
यो भनेको मैले अस्ति गराएको थिएँ नि, यहाँ V square by twice g आउँछ अनि जेड आयो। यो भनेको के हो? हेडको टर्ममा इनर्जीको इक्वेसन हो, होइन? अब हामीले अस्ति के के पढाएको थियौँ भन्दा बर्नौलिज इक्वेसन गराएको थियौँ, हो। अब यहाँबाट आएको टर्मलाई हामीले के गर्नु भनेको थिएँ मैले? युलर इक्वेसनको आएकोलाई के गर्ने भनेको थिएँ?
युलर इक्वेसन कसरी कसरी?
अब युलर इक्वेसनबाट बर्नौलिज इक्वेसन कसरी आउँछ?
युलरबाट बर्नौली?
कसरी ल्याउने?
ए, कसरी गरेको थिएँ अस्ति?
भन्नु त, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, पऱ्यो इक्जाममा आउने नै यो। थाहा भएन?
अँ यार, भुलेँ यार।
यतिहरू भुल्नु भएन नि साथी। ल, युलर इक्वेसन यो छ, होइन? त्यसलाई मैले इन्टिग्रेसन गर्ने भनेको थिएँ, हो। यो युलर इक्वेसन हो।
हो।
हामीले गरेको डेरिभेसनबाट यस्तो खालको डेरिभेसन छ, त्यहाँबाट पाइप फ्लो भएर एउटा पाइप फ्लो छ भने यहाँबाट पी लाग्छ भने यहाँ P plus del P by del Z के के भएर गरेको थिएँ नि मैले, होइन?
हो।
त्यो गर्दाखेरि यो टर्म आउँछ, हो।
सही हो, सही हो।
यो टर्म आएपछि इन्टिग्रेसन गरेपछि डिपी बाई यो गर्न सकिन्छ कि यति?
सकिन्छ, सकिन्छ, इन्टिग्रेसन गरेपछि।
हो, is equal to constant आउने बित्तिकै मैले के भनेको थिएँ? यो एउटा पाइप छ भने यो सेक्सन र यो सेक्सन भयो भने P one by gamma plus V one square by twice g, यसको लागि एउटा 1 1 सेक्सनको लागि, एउटा 2 2 सेक्सनको लागि भनेको थिएँ, यो र यो सेक्सनको लागि, 2 2 सेक्सनको लागि, होइन? म त्यो न्युमेरिकल गराए जस्तो लाग्छ।
हो।
बिर्सिन भएन नि साथी यो त। अब यो बुझ्यो भनेपछि यो पनि मैले अस्ति बताइदिएछु है। पोटेन्सियल इनर्जी भनेको एमजिजेड, पोटेन्सियल हेड भनेको के? Potential energy by weight. Weight भनेको एमजिजेड भनेको एमजिएच लेखे नि भयो है।
हो।
जस्तै पोटेन्सियल हेड भनेको जस्तै कुनै पनि सेक्सन छ र यहाँ मैले एउटा कुनै पनि डाटम बनाएँ, होइन? पोटेन्सियल इनर्जी भनेको हामीलाई थाहा छ, सानोदेखिबाट हामीले पढेर आएको छौँ, त्यसको वेट इन्टु हाइट हो, हेड हो। हो, अब हामीलाई यो पोटेन्सियल इनर्जी थाहा छ र पोटेन्सियल हेड भनेको कति अथवा डाटम हेड, यसलाई डाटम हेड पनि भन्छ है। अब त्यसलाई वेटले डिभाइड गऱ्यो भने के आउँछ? डाटम हेड आउँछ। यो अब डाटम हेड भनेको के रहेछ अब बुझ्यो?
बुझ्यो, बुझ्यो।
यसै गरेर काइनेटिक हेड भनेको के हो अथवा भेलोसिटी हेड भनेको के हो भनेको काइनेटिक इनर्जी डिभाइड बाई, यहाँ लेख्यो नि भेलोसिटी हेड अथवा काइनेटिक हेड पनि भन्छ होला, भनेको 1/2 MV square by twice g by mg भन्यो। अहिले मैले भर्खर पनि गर्दा भी स्क्वायर बाई ट्वाइस जी आयो। अघि कसरी आएको छ भन्ने बुझ्यो नि?
आयो।
अब P by gamma plus V square by twice plus Z, होइन?
हो।
अब बुझ्यो, यो त्यति इम्पोर्टेन्ट छैन यो चाहिँ, होइन? यो हेडको टर्ममा हो, कहिलेकाहीँ दियो भने यस्तै गरेर लेख्दा हुन्छ। यो बुझ्यो नि, सजिलो भयो नि, होइन?
ल ल।
यो पनि बताउनु पर्छ प्रेसर इनर्जीको?
पर्दैन, पर्दैन, यो त म गरिहाल्छु प्रेसर।
ल, त्यसो भए अब हाइड्रोलिक ग्रेडियन्ट र लाइन र इनर्जी ग्रेडियन्ट लाइनमा जाऊँ है त।
यो हाइड्रोलिक यो पनि सहिलो छ नि यार। यो त हाइड्रोलिक भनेको चाहिँ डाटम प्लस त्यो के अरे भेलोसिटी हेड भयो, अनि के अरे?
ल, म भन्छु भन्छु, ल अहिले एकछिनमा नबुझेमा टक्क भन्नु है। ल, अब यसमा के छ भने हाइड्रोलिक ग्रेडियन्ट लाइन छैन एचजिएल र इनर्जी ग्रेडियन्ट लाइन छ। अब सम अफ पोटेन्सियल हेड र प्रेसर हेडलाई के भन्छ?
सम पोटेन्सियल र प्रेसर हेडलाई के अरे, एचजिएल।
हो, एचजिएल भन्छ। इनर्जी ग्रेडियन्ट लाइन भनेको हो अथवा टोटल इनर्जी लाइन पनि भन्छ इनर्जी ग्रेडियन्ट लाइनलाई।
यसमा तिनटै पर्ने भयो।
हो, सबै पर्ने। यसमा एचजिएल भनेको के रहेछ अब? Total energy line total energy.
plus
ल, यसो हेरौँ है त।
Total energy line minus velocity.
एकछिन एकछिन, मजाले सुनौँ है त। यो पहिले रिभाइज गरिराख्नुपर्छ, नत्र भने बिर्सिन्छ। सुरु स्टेप हो नि त, होइन? फर्स्ट स्टेपलाई त गाह्रो हुन्छ नि त नि।
ओके।
ल, अब पहिला सुरुमा हामीले एचजिएल भनेर बुझ्नु पर्यो। एचजिएल भनेको के रहेछ? अब प्रेसर हेड भनेको के हो? पी बाई गामा हो। प्लस पोटेन्सियल हेड भनेको के हो? जेड हो।
जेड।
हो, यसलाई हामीले के भन्ने रहेछ? यति बुझिहालौँ है अहिले, बिर्सिनै भएन कि यो टर्महरू। र टिएल भनेको के हो? टिएल भनेको सबै प्लस यसमा के आउने हो? भी स्क्वायर बाई ट्वाइस आउने भयो। अब हामीले TL minus V square by twice g गर्ने बित्तिकै के आयो?
एचजिएल।
ल, बुझ्यो होइन? यति हो कुरा। टिएल र उसको अलिक फिगर बनाएर पनि बुझौँला नत्र। अब HGL is the height which the wall liquid will rise in piezometer हो। पिजोमिटर भन्ने हुन्छ नि एउटा पाइपमा मैले पिजोमिटर घुसाइदिएँ भने त्यसको एउटा के हुन्छ? सर्टेन पोटेन्सियल हेड डाटाम हुन्छ, होइन? त्यहाँबाट माथि प्रेसर कतिसम्म राइज भयो भनेको त्यसलाई के भन्ने? प्रेसर हेड भन्ने हो कि नै? बुझ्यो? फिगर बुझ्दैन कि बुझ्यो? जस्तै यो एउटा पाइप छ, पाइपमा के फ्लो हुन्छ? पानी फ्लो हुन्छ, जसको यसको डाटम मानौँ यहाँबाट जेड छ, होइन? यो पिजोमिटर लाउने बित्तिकै वाटर राइज हुन्छ हो। एउटा कुनै पनि पाइपमा बगेकोमा सानो मसिनो पाइप गऱ्यो भने माथि बग्यो हो। यो जतिसम्म माथि बग्यो भने त्यसलाई के भन्यो? यहाँबाट प्रेसर हेड भन्ने है। HGL is always below the EGL हुन्छ जहिले पनि हो। ल, यही फिगर रहेछ नि त। ल, अहिले मैले यसबाट बनाइदिन्छु। HGL may rise or fall depending on the pressure change हो। राइज पनि हुनसक्छ, घट्न पनि सक्छ, प्रेसर चेन्जमा आधारमा, प्रेसर जति छ त्यति अनुसार हुन्छ, होइन? दुईवटा लाइन, दुईवटा पोइन्ट हो।
भनौँ भनौँ। आवाज आएन है, आवाजै आएन।
यसको एङ्गल चाहिएको थियो। हेलो, अब यहाँसम्म बुझ्यो है हामीले?
अँ, बुझ्यो बुझ्यो।
अब एचजिएल जहिले पनि बिलो इजिएल हुन्छ, किन भन्दा भी स्क्वायर बाई ट्वाइस पनि जोडिन्छ नि त्यसमा, होइन? For a pipe of a uniform cross section of the slope of HGL is equal to the EGL हुन्छ। अब युनिफर्म छ भने, होइन, फर अ पाइप अफ के भनौँ, युनिफर्म सेक्सन, होइन? युनिफर्म सेक्सन छ भने the slope of HGL is equal to the slope of EGL। Slope चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे, होइन? For open channel flow, pressure is atmospheric at the surface हो। So the HGL is the height of the free surface हो। यो बुझाउँछु मैले। For a liquid Liquid EGL always drop in the direction of the flow due to friction भनौँ। इजिएल चाहिँ के हुन्छ भन्दा रियल फ्लुइड भनेको के हो हाम्रो? अब त्यसमा चाहिँ रियल फ्लुइडमा चाहिँ के हुन्छ? आइडियल फ्लुइडमा चाहिँ भिस्कोसिटी हुन्न भन्ने हुन्छ नि, होइन? भिस्कोसिटी जिरो भन्ने हो, हो कि नै? अब ल हेरौँ है, त्यो फ्रिक्सनको कारणले गर्दा इजिएल चाहिँ ड्रप हुन्छ डिरेक्सन अफ the फ्लोमा, होइन? यसरी जान्छ भनेको। ल अब हेरौँ है त यो फिगर। अब आइडियल फ्लुइड छ, यदि फ्लुइड के छ? आइडियल छ र फ्लुइड के छ? रियल फ्लुइड छ भने दुईवटा फ्लुइडको डिफ्रेन्स। अब यहाँ एउटा मैले डाटाम बनाएँ हो, यहाँ एउटा पाइप छ, पाइपको सेक्सन हो नि यो। ओइ।
सुनिरहेको छु, सुनिरहेको छु, भन्न।
ल त्यसपछि यहाँ हेरौँ है त, यो पनि भयो, एउटा पाइप भयो, एउटा पाइपको सेक्सन मैले यस्तो ट्यापर टाइपको बनाएँ कि, होइन? अब त्यसपछि योबाट यसको पाइपको सेन्टरसम्म चाहिँ मैले डाटाम हेड हुन्छ भनेको थिएँ अघि।
हो।
डाटाम हेड भनेको एउटा जमिनबाट ल यहाँसम्मको एउटा Z1 छ, हो कि नै? अब प्रेसरको कारणले गर्दा पाइप कति राइज भयो? P1 by gamma rise भयो। यता पनि के भयो? यो Z2 बुझ्यो, P2 by gamma भयो, तर थोरै भयो नि त, होइन यता? ल यसरी एउटा एचजिएल लाइन बनाऊ। एचजिएल भनेको लाइन बनेको बुझ्यो अब?
बुझ्यो बुझ्यो।
हो, तर टोटल इनर्जी लाइन चाहिँ यहाँ किन सेम भयो? ल भन त, किन भयो?
सेम किन भएछ?
यहाँ हेर्नु त, V1 square by twice यति छ, होइन? V2 square by twice यति छ, यति धेरै देखा, होइन? तर इक्वल भयो नि त इनर्जी लाइन त, होइन?
युनिफर्म पाइपमा इक्वल हुन्छ, होइन?
ल आइडियल फ्लुइड भन्ने बित्तिकै के हो? No friction loss. Friction loss के हुन्छ?
हुँदैन।
हुँदैन। के भयो भन्दा यसमा चाहिँ हामीले एउटा इक्वेसन गरेको थियौँ नि, Z1 plus P1 square by twice plus V1 square by twice is equal to constant भनेर। कन्सट्यान्ट भन्ने टर्मले यो र यो इक्वल हुनु परेन?
पऱ्यो पऱ्यो।
हो, त्यही कुरा हो यसमा। अब यसमा के भयो भने पाइपको भेलोसिटी, पाइपको एरिया के छ? ठुलो छ नि त। यहाँ हेर त ट्यापरमै यसको एरिया के छ? ठुलो छ। ठुलो एरिया हुने बित्तिकै भेलोसिटी कम भयो, सानो एरिया हुने बित्तिकै भेलोसिटी
बढी भयो।
हो। बुझ्यो नि कुरा? यही हो फरक। अब यसमा यसको यो कुरा बुझ्यो नि, होइन? यो फिगर बनाउन सकिन्छ अब?
सकिन्छ।
केही बुझ्दैन नि भन्ने है पहिला सुरुमा।
बुझ्यो बुझ्यो।
अहिले नै के कन्फ्युजन छ यसमा, यो आइडियल फ्लुइडमा?
यसमा?
छिट्टो भनिहाल्नु कि टक्कै यहीँ ऊ हुनु पऱ्यो कि पढाएको कुरा टक्कै यहीँ रिभिजन टक्कै भयो भने त, होइन, दिमागमा बस्यो भने आनन्द हुन्छ क्या।
यो इजिएलको भन्न, यो आइडियलको र रियलको डिफ्रेन्स।
ल रियलको मैले भन्छु, यो बुझ्यो कि यति?
एकचोटि फेरि भन्न।
जहिले पनि इजिएलको तल एचजिएल हुन्छ भनेको थिएँ मैले एउटा, हो अघि?
अँ, त्यो त थाहा छ।
हो।
अँ।
ल यति कुरा बुझ्यो? यो पोइन्ट भेरिफाई गर्यो?
गऱ्यो।
हो। अब स्लोप इक्वल हुन्छ भने नि, इक्वल छ नि एचजिएल र उसको, त्यो पनि मिल्यो।
स्लोप इक्वल छ, okay.
अब for real fluid EGL always drop in the direction of flow due to friction भन्छ। ल अब यो हेरौँ है त। अब यो डाटा भयो, Z1 प्रेसरसम्म यहाँसम्म सेन्टरलाई, यो सेन्टर छ होइन, पाइपको सेन्टरसम्म Z1 Z2 भयो, बुझ्यो होइन? P1 by gamma नि गराउन सक्यो, P2 by gamma नि गराउन सक्यो। यो पाइप हो, यो पाइपको सेक्सन हो होइन? यति गराउन सक्यो, P1 by gamma P2 by gamma गर्न सक्यो।
सकियो।
यति गर्न सक्यो भने V1 square twice V2 square by twice गर्यो। तर एचएफ के हो त? यो के होला यो HF?
Head loss.
Head loss हो, हेड लस फ्रिक्सनको कारणले गर्दा भएको हो, होइन? अब त फ्रिक्सन आउने भयो नि त रियल फ्लुइडमा त, बुझ्यो यति? ल यसमा चाहिँ के आउने भयो? Z1 plus P1 by gamma plus V1 square by twice g is equal to Z2 plus P2 by gamma plus V2 square by twice plus HF हुने भयो।
हो।
कुनै पनि पाइपबाट यता फ्लो गरिरहेछ भने यो सेक्सनबाट यो सेक्सनमा, यो सेक्सन 1 1 हो, यो सेक्सन 2 2 हो, होइन? अझै बुझ्दैन होला है। यहाँ हेरौँ है त, एउटा यस्तो पाइप छ होइन, यो सेक्सन 1 1 हो, यो सेक्सन 2 2 छ। पानी यहाँबाट यता फ्लो गरिरहेछ भने P1 by gamma plus V1 square twice g plus Z1 is equal to plus real फ्लुइडमा चाहिँ एचएफ चाहिँ के हुने भयो? यता आउने भयो क्या है, जोडिने भयो क्या, होइन? बुझ्यो नि, होइन?
बुझ्यो बुझ्यो।
ल यति बुझिने भयो भने for ideal fluid no friction loss. Ideal फ्लुइडको लागि के हुन्छ?
सिर्फ यति जोड्ने भनेको थिएँ मैले, Z one plus P one gamma plus V one square by two is equal to constant हो, हामीलाई थाहा छ होइन। यो भयो, यति त मैले अस्ति नै पहिले भनेको थिएँ, यो याद गर्नु पऱ्यो है। अब
हो।
नत्र त कामै छैन नि। For real fluid loss of head should be consider हो, the Bernoulli equation should be head, यो पनि बुझ्यो। Plus Loss of head is mainly due to के कारणले गर्दा हुन्छ?
बुझ्यो।
धेरै कारणले हुन्छ, तर यो चाहिँ के हो भने मेनली चाहिँ फ्रिक्सनको। किन भन्दा फ्लुइड फ्लो हुँदा चाहिँ कतै इन्ट्री लस होला, कतै एक्जिट लस होला, धेरै कारणले हुन्छ। तर मेन चाहिँ के धेरै फ्रिक्सन चाहिँ के लस चाहिँ के कारणले गर्दा हुँदो रहेछ? फ्रिक्सनले गर्दा हुँदो रहेछ होइन। अब पम्प र टर्बाइन छ, यो पनि इम्पोर्टेन्ट छ है, यो बुझेछ नि होइन। Bernoulli equation with pump and turbine. अब पम्प र टर्बाइन, पम्पले के गर्छ? पानी तान्छ होइन, पानी तानेर माथि लैजाने हो। अनि टर्बाइनले के गर्छ?
टर्बाइन पम्पले पानी माथि लान्छ, टर्बाइनले त जेनेरेट गर्छ, टर्बाइनबाट पानी मुनि जान्छ।
ओ, तर एक्सट्र्याक्ट गर्छ कि यसले, बुझ्यो नि कुरो?
कस्तो एक्सट्र्याक्ट गर्छ भनेको बुझेन।
ल हेरौँ है त, पम्प एन्ड उसको टर्बाइनको डिफ्रेन्स छ। ट्याक्कै ओपोजिट ओपोजिट जस्तो लाग्दैन? ल, पम्प्सले के गर्छ? From low energy to high energy हो।
लो टु हाई।
किन भन्दा एउटा तलको सेक्सनबाट यसले चाहिँ while turbine focus on harnessing fluid energy भन्छ कि। अब जस्तै यहाँ हेरौँ है त, अझै एउटा क्लियर डिफ्रेन्स अझै यहाँ त्यो थाहा भएको भयो होइन। ल, यो पनि थाहा छ है, मेकानिकल इनर्जी हो। जस्तै कुनै पनि पानीलाई उ गर्दाखेरि चाहिँ होइन, कन्भर्ट गर्नु पऱ्यो नि त फ्लुइडलाई, मेकानिकल इनर्जी कन्भर्ट गर्नु पऱ्यो हो। त्यति बेला चाहिँ के गर्ने? टर्बाइन युज गर्ने। यसले चाहिँ यसको मेन काम भनेको के हो? प्रेसर अफ फ्लुइडलाई बढाउने हो होइन। अब यहाँ हेरौँ है त, मैले बताइदिन्छु कस्तो हो भन्दा फरक। अब चाहिँ यहाँ अब त्यति त बुझ्यो नि, यसले चाहिँ मेकानिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी हाम्रो उमा जेनेरेटरहरूमा युज हुन्छ। पम्प भनेको चाहिँ के हुन्छ नि, जस्तै एउटा लो इनर्जी छ, कुनै पनि लोमा भएको पानीलाई पम्प गरेर माथि लैजाने हो नि त होइन पानीलाई।
हो।
ल, अब त्यस्तो भयो भने चाहिँ यो छ नि, यो बर्नोली इक्वेसन लाउनु पऱ्यो, यो सेक्सन नि बर्नोली इक्वेसन लाउने हो। अब E1 plus HP भनेको, E1 भनेको के हो पहिला सुरुमा बुझौँ। E1 भनेको J P one by gamma plus V one square by G plus Z one यति हो। प्लस यसमा चाहिँ एचपी भनेको के होला?
एचपी भनेको
हेड अफ पम्प, हेड पम्पको पनि जोड्नु पऱ्यो नि त्यसमा होइन।
पम्पको head.
Pump supplies head, पम्पले सप्लाई गर्ने हेड हुन्छ नि, कति सप्लाई गर्छ त पम्पले, हेडवाला हुन्छ नि त्यो वाला पम्प सप्लाई हेडवाला पनि हेड लस।
ओके।
अब हामीले एचएल भनेको हेड लस बुझ्यौँ भने यसमा त्यही बुझ्नु पऱ्यो हो। बुझ्यो नि कुरो?
बुझ्यो।
अब यसमा चाहिँ E1 plus E1 भन्ने सम्झिने कि एचपी E1 भन्ने बित्तिकै सबै कुरा आयो होइन, plus is equal to E2 plus head loss पनि गर्नु पऱ्यो हो। बुझ्यो?
बुझ्यो। पम्पमा चाहिँ पम्प जोडिने भयो, अगाडि E1सँग पम्प जोडिने भयो, पछाडि त त्यो भयो हेर्नुहोस् आइ आउने नै।
हेड लस। ल, अब इनर्जी सप्लाई बाई पम्प भनेको जहिले पनि इनर्जीको फर्मुला के हुन्छ? गामा क्यु एच हुन्छ। अझ इफिसियन्सी गरेर भने एन इफिसियन्सी, यहाँ इफिसियन्सी गामा क्यु एचपी भयो। Actual energy supply by the pump, efficiency जोड्नु पऱ्यो नि त, पम्पको इफिसियन्सी कति छ भन्ने कुरा 80% हो कि 90% हो कि होइन, यो फर्मुलाहरू याद गर्ने।
ए,
अब टर्बाइन छ भने
योबाट नि हिसाब आउन सक्छ होइन, हिसाब।
हिसाब आउन सक्छ, यति बुझेपछि सबै सक्यो कि। ल, अब यो सेक्सनमा र यो सेक्सनमा हामीले अब लगाऊँ त।
ओके।
अब हामीले यता माथि प्लस एचपी गरेका थियौँ भने यता के गर्नु पऱ्यो? माइनस एचटी गर्नु पऱ्यो, कुरा त्यति हो।
ओके, माइनस एचटी पम्पको, ए टर्बाइनले हेड गिराउँछ त्यहाँबाट।
E1 minus HT is equal to E2 plus head loss between H one। यति बुझ्यो, इफिसियन्सी गामा क्यु एचटी बुझ्यो भने सक्यो है, यो पनि सक्यो।
बुझ्यो।
अब हामी आयो एउटा युनिट सक्यो थाहा,
सक्यो।
यति कुरा बुझ्यो नि। यो बर्नोली इक्वेसनको मेन थ्योरी यही हो। अब यति सकेपछि यो यिनीहरू सबै सजिलो यति बुझ्यो कि नै? जहिले पनि यो फर्मुला लाउनु जानु पर्यो, P1 by gamma plus V1 square plus.
बुझ्यो। P1 by Gamma plus होइन, ल ल अब
ल, ओरिफिसमा जाऊँ।
ओरिफिसमा
पढ्ने के गर्ने यो?
पढौँ पढौँ पढौँ।
अस्ति चाहिँ पढेको यो।
अस्ति पनि पढेको पढ त।
यो त सुरुबाट पढे जस्तो भयो।
अँ ठिकै छ, के भनेर झन् त्यो भयो नि त एउटा नयाँ यो अस्तिको अलिकति हामीले रेफरेन्सबाट पढाएको थियो नि त होइन, त्यो अलिकति क्लियर।
ल, त्यति भएपछि झन् ल, अब चाहिँ बिग्रिन भन है। यो आजै पढ्नु पऱ्यो कि डेरिभेसनहरू।
हुन्छ हुन्छ, ल पाँचवटा सेट भ्याउनुपर्छ, ल छिटो चाँडै गरौँ। अस्ति ओरिफिस, भेन्चुरीमिटर र पिटो ट्युब गरेको।
मैले सबै सकाइदिन्छु आज है। यति बुझ्यो नि मैले भनेको कुराहरू?
होइन, बुझेँ यार एकदम साँच्चै यार।
भर्खरको भर्खर गरेपछि त तँलाई रिभिजन हुन्छ नि साथी यार, पढ्नु पऱ्यो कि।
हुन्छ, म क्लास सकिने बित्तिकै यसको क्वेसन्सहरू पिवाईहरू गर्छु नि।
ल, फ्लो मेजरमेन्ट भन्ने छ है।
हजुर।
An orifice is opening on the side or bottom at the tank. एउटा यो ट्याङ्क छ, ट्याङ्कको यो ओपनिङ एउटा बटममा छ, एउटा साइडमा छ भने त्यसलाई के भन्ने?
ओरिफिस।
बुझ्यो यदि?
अँ।
अस्ति नै भनेको है मैले यो।
हो।
ल ठिक छ, यति भनेपछि कन्सेप्ट भयो। ट्याङ्कको कि त बटम र कि टपमा एउटा आफ्नो ट्याङ्की छ नि घरको, त्यो ट्याङ्कीलाई सम्झौँ र के त त्यो साइडमा ऊ छ कि बटममा ऊ छ भने त्यसलाई के भन्यो? त्यहाँबाट फ्लुइड फ्लो हुन्छ।
ओरिफिस।
ल, A mouthpiece is a short length of pipe attached to the orifice. The cross section of opening may be rectangular, circular, square or rectangular भन्छ है, ट्रायङ्गुलर भन्छ। अब यसको मेन उद्देश्य के हो ओरिफिसको? यो चाहिँ एप्लिकेसन अफ the के हो भने बर्नोलिज थ्योरम होइन। बर्नोलिज थ्योरमको एप्लिकेसन कुन हो? एउटा ओरिफिस हो, एउटा भेन्टुरिमिटर हो। मैले अस्ति भनेको थिएँ यो लेखेँ होइन, त्यो पनि बुझ्नु पऱ्यो।
हो।
ल, कहिले काहीँ सोध्छ कि अब त्यसकै प्रिन्सिपलको आधारमा यिनीहरू बेस भएर गरे नि त होइन। According to size, orifice small diameter compare to head. हेडको कम्पेरिजनमा head from head भनेको मैले के भनेको थिएँ अस्ति? यो हेड छ भने
पानीको लेभल।
यो बाटो माथिको यताको छ नि हेड हो, head from the center of orifice is greater than depth of the orifice भन्यो। यो बुझ्यो नि होइन?
Five times depth of the orifice हुनु पऱ्यो भने त्यसलाई स्मल भन्छ।
यो कुराहरू आफै पढ्दा नि हुन्छ। अब सेपको आधारमा रेक्टेङ्गुलर, ट्रेङ्गुलर, सर्कुलर, स्क्वायर हुन्छ। अब एउटा के हुन्छ, सार्प एज हुन्छ, एउटा माउथ, बेल माउथ हुन्छ होइन। ल, एउटा डिस्चार्ज इन्टु एटमोस्फियर भने फ्री डिस्चार्जिङ भनेको के हो भन्दा यो एउटा यो चाहिँ बताइन्छ, यो बनाएन जस्तो लाग्यो मलाई। ल, एउटा यो के छ, एउटा ट्याङ्की छ है, र अर्को तल चाहिँ एउटा ट्याङ्की छ हो। यो पानी चाहिँ यस्तरी गरेर यहाँ फ्लो भएर यहाँ बस्यो होइन। यो चाहिँ free from discharge into atmosphere जस्तो भयो कि नै? ल, अर्को हेरौँ है त। यो पाइप छ, यो एउटा भाँडो छ र यहाँ एउटा ऊ छ, र मैले पानीलाई चाहिँ यहाँबाट यहाँ कनेक्ट गरेँ भनेपछि यहाँ पानी यस्तो भयो। यो चाहिँ डिस्चार्ज इन्टु एनदर लिक्विडमा भयो नि त होइन। यो कुरा बुझ्यो?
अँ ठिक छ ठिक छ।
एउटा फ्री फल जस्तो भयो, एउटा चाहिँ दुइटालाई दुइटालाई कनेक्ट गरेर जस्तो भयो। ल, यति बुझ्यो। सबमर्ज कन्डिसन, सबमर्ज भनेको बुझिन्छ नि नामबाटै होइन?
कस्तो सबमर्ज भने कस्तो discharge into another liquid, free discharge.
मैले भर्खर भने त।
बुझेँ बुझेँ।
बुझेन?
अँ बुझेँ बुझेँ।
होइन, नबुझेको भनिहाल्ने कि भनेपछि क्लियर गर्नुपर्छ है।
जस्तो ट्याङ्कीबाट आएको पानी बाल्टीमा थापे जस्तै भनौँ न।
अह, भएन त। ट्याङ्कीबाट पानी, यो ट्याङ्कीबाट यहाँबाट पानी यति यहाँ भरि छ होइन। यो थापेकोलाई के भन्ने? फ्री डिस्चार्जिङ गर्नु। फ्री डिस्चार्ज भयो नि त, यहाँबाट यता फल भयो नि त होइन।
अँ।
अब सबमर्ज भनेको कस्तो भन्दा, सबमर्ज भनेको यो ट्याङ्की छ, यहाँसम्म पानी छ हो, अर्को पनि बाल्टी छ होइन, बाल्टी अथवा केही छ, यहाँ पानी छ र यसलाई कनेक्ट गरेर भने त्यसलाई सबमर्ज कन्डिसनको पानी भनेन।
अँ। अच्छा, कनेक्ट गरेर गयो भने सबमर्ज भयो, अब फ्रिली फल।
कनेक्ट भनेको एउटा एउटा मिसिन पऱ्यो कि मिसियो अरे, यो माथिकोमा मिसिएन नि त होइन, फल भयो नि त होइन।
ठिक छ ठिक छ।
एउटा गिलासबाट अर्को गिलासमा पानी थापे जस्तो भयो त्यो माथिको, र जस्तै दुईवटा ट्याङ्कीलाई कनेक्ट गरेकोलाई सबमर्ज जस्तो भयो नि त।
हस्।
बुझ्यो नि त्यो? थाहा नि, दुईवटा ट्याङ्की कनेक्ट गर्छन् घरमाथि।
बुझेँ बुझेँ।
हो, सेम त्यस्तै। अब हामी आइयो फ्लो थ्रु ओरिफिस। यसको न्युमेरिकल अब डेरिभेसन मैले अस्ति 50 पटक मलाई साथी, यसको इम्पोर्टेन्ट छ भनेर।
हो।
ल, अब यसको भेना कन्ट्याक्टा भनेको सबभन्दा कन्ट्याक्ट भएको ठाउँ भयो होइन।
भेना कन्ट्र्याक्टर।
ल, यो एकदम सजिलो छ, यो आफै गर्ने कि मैले बताइदिन्छु, बताउनु त। ल, यो पाइपको लेभलबाट यो माथि एच मान्ने हाइट होइन, यो भेना कन्ट्याक्टा भनेको एउटा यस्तो पोइन्ट भयो, एउटा यस्तो पोइन्ट भयो। यो चाहिँ जहाँ चाहिँ खुम्चेको छ पानी, पानी फ्लो हुँदा जहिले यस्तरी घुम्छ नि होइन, एउटा यस्तरी जान्छ होइन, यस्तो अलि भएन, यो यहाँ जस्तो देखा नि हो त्यस्तै गरेर जान्छ नि होइन, यस्तो गरेर यस्तो बनाएर बिचमा खुम्चेको जस्तो पनि देखिन्छ नि अलिकता बिचमा।
एकदम त्यो सबभन्दा कम क्रस सेक्सन भएको ठाउँलाई भेना कन्ट्याक्ट भन्छ।
हो, भेना कन्ट्याक्टा भन्ने हो। ल, लिक्विड चाहिँ के को फर्ममा ओरिफिसबाट फर्म हुँदा जेटको फर्ममा जान्छ। जहाँ चाहिँ अब लिक्विडको ऊ चाहिँ डिक्रिजिङ भएर बिकम मिनिमम हुन्छ त्यसलाई भनिन्छ भेना कन्ट्याक्टा भनिन्छ बनाएको थिएँ मैले एरिया जेटलाई। यो अब the distance is approximately at the distance कति डिस्टेन्समा हुन्छ भन्दा half of the diameter of the orifice, ओरिफिसको डायमिटरको हाफमा चाहिँ यो अकर हुन्छ भन्ने कुरा होइन। यो के भेना कन्ट्याक्टा, यो सबै लेख्न पर्दैन, अलिअलि बुझ्ने हो कि मैले भनेँ नि। अब यसलाई इङ्ग्लिसमा आफै उतार्न सकिन्छ। यो चाहिँ के हो भन्दा भेना कन्ट्याक्टा भनेको चाहिँ जहाँ चाहिँ एरिया चाहिँ डिक्रिजिङ हुन्छ र जहाँ मिनिमम हुन्छ भन्ने होइन। त्यसपछि यो चाहिँ कतिमा हुन्छ भन्दा ओरिफिसको हाफमा हुन्छ, डायमिटरको हाफमा हुन्छ भन्ने सक्यो। लिक्विड चाहिँ जेटको फर्ममा हुन्छ ओरिफिसमा, यो पनि सक्यो, केही छैन। अब यसपछि के छ भन्दा अब यदि सर्दियौँ होइन, त्यसपछि streamlines are parallel to each other हुन्छ। एट this सेक्सनमा स्ट्रिम लाइन्सहरू के हुन्छन् रे? प्यारल हुन्छन् रे होइन।
प्यारल हुन्छ।
Beyond vena contracta the jet diverge and it's down flow of direction by gravity, यो नि बुझ्यो। अब हेरौँ है, यहाँ एउटा सेक्सन 1 1 मान्ने हो, यहाँ एउटा सेक्सन यहाँ 2 2 मान्ने हो। अस्तिको फिगर थियो नि त्यो बनाउँदा नि हुन्छ, यो बनाउँदा नि हुन्छ, केही फरक खान्न, जुन सहिलो होला त्यही बनाउँदा हुन्छ। अब एप्लाइङ बर्नौली इक्वेसन एट, यो बुझ्यो, P1 by gamma plus V plus Z1, यो पनि बुझ्यो हो। अब यसमा चाहिँ Z1 is equal to Z र Z2 is equal to 0 भन्नु कारण के हो भन्दा एउटा मैले बर्नौली इक्वेसन यहाँ मानेको वानमा र अर्को कहाँ मानेको टूमा मानेको छु। यसको त हाइट
यसमा हेड लस हुँदैन?
मैले भन्दैछु एकछिन सुन्न। यो यहाँबाट होइन यो डाटा मानेको भने datum Z2 is equal to कति भयो?
जिरो।
र Z1 भनेको कति भयो?
Z1 H.
हो, यति बुझ्यौ नि?
बुझ्यो बुझ्यो।
हो, यति कुरा ट्याक्कै ट्याक्कै लेख्दै गयो नि हुन्छ कि अहिले भर्खर प्र्याक्टिस हुन्छ फिगर बनाउँदै है। अरू के यति हो, यो बुझ्यो, यति बुझ्यो।
बुझ्यो। यसमा चाहिँ अनि हेड लसको कुरा आउँदैन?
अब त्यो मैले भन्दै जान्छु अहिले एकछिन। हेड लस त अहिले कन्सिडर गर्नुपर्ने नि, यो जेनरल कन्डिसनमा हो क्या, हेड लस नकन्सिडर गरेकोमा।
ए।
अब यसमा V1 is equal to 0 के भयो? V1 is equal to 0 हुने भयो, तर V2 is equal to 0 हुन्न। किन हुन्न V1 is equal to 0?
V1 चाहिँ एटमोस्फेरिक हो नि त, त्यही भएर।
भी वानमा भी वान भनेको जिरो कसरी भयो त्यो होइन नि त।
सुरुमा त रेस्ट छ नि, सरी सरी, V1 पो जेरो हुन्छ सुरुमा, के अरे V1 त किनकि रेस्टमा छ नि त सुरुमा।
रेस्टमा भन्दा पनि के हुन्छ भने यदि ठुलो एरिया छ होइन, ठुलो एरिया छ भने भेलोसिटी के हुन्छ?
जेरो चलेकै हुन्न, एकदम नेग्लिजिबल हुन्छ।
किन नचले जस्तो हुन्छ नि। सानो एरिया छ भने भेलोसिटी त बढ्छ नि त होइन।
हो।
त्यही हो कुरा है। अब त्यही भएर V2 zero हुने भएन र P1 is equal to P2 is equal to 0 भयो।
हो।
किन भन्दा एटमोस्फेरिक प्रेसरमा जहिले पनि जिरो हुन्छ। यो पनि एटमोस्फेरिकमा छ, यो पनि एटमोस्फेरिकमा छ, एटमोस्फेरिक कन्ट्याक्ट छ होइन, यो पनि कन्ट्याक्ट छ होइन। किन भन्दा यो पानी पाइप होइन नि त, यो के हो भने यसरी पानी बग्छ भनेको नि त यो होइन। पाइप बुझ्नु भएन कि होला है।
ओके।
एटमोस्फियरसँग कन्ट्याक्ट हुने बित्तिकै P1 is equal to 0, P2 is equal to 0 भयो। ल, अब V2 is equal to यो गर्दाखेरि अन्डर रुट ट्वाइस एच आउँछ, अस्ति नै गरेको हो है। ल, this is the theoretical velocity, the actual velocity is less than due to friction loss. Above equation is Torricelli's equation, यसलाई पढौँ आफै होइन। अब भेलोसिटी अफ भनेको actual velocity at jet at vena contracta by theoretical velocity भनेर पढिसक्यो। CV V is velocity is equal to actual velocity भनेको के हुन्छ? CV under two GH. यसको मान भन्न भ्यालु चाहिँ कति हुन्छ? 0.595 to 0.99। अब यो पनि पढिसकेको, area vena contracta AC by A भनेर होइन। अब थ्योरिटिकल डिस्चार्ज भनेको पनि थाहा छ, actual discharge by theoretical discharge यो पनि थाहा छ। यो बुझ्यो?
बुझ्यो बुझ्यो।
ल, अब यसको डिस्चार्ज एरिया निकाल्न सकिन्छ कि डिस्चार्ज सकिन्छ नि।
विशेष सकिन्छ।
ल, डिस्चार्ज थ्रु ओरिफिस भनेको यो भयो होइन, CDA under two GH.
अब डिटर्मिनेसन अफ हाइड्रोलिक कोफिसिएन्ट भन्नु। यो लेख्न पनि निकाल्यो हुन्छ कि नै?
होइन, पढौँ पढौँ पढौँ, अब नरोकिने।
हो, ल यतिसम्म बुझ्यो?
बुझ्यो।
ल, अब कुनै पनि ट्याङ्कीमा पानी छ यहाँसम्म, यो सेन्टर लाइन अफ पाइप हो ट्याङ्कको होइन, यहाँबाट माथि चाहिँ एच छ हो।
हो।
हो, योबाट माथि चाहिँ एच छ भनेपछि अब यो ट्याङ्कीबाट मैले यता चाहिँ अर्को ट्याङ्कीको डिरेक्सन यो सेन्टरबाट चाहिँ एक्स डिरेक्सनमा राखेँ होइन, ल हेर।
यो फ्री डिस्चार्ज हो है।
Water from tank is made flow through the orifice under in constant head H is collected in measuring tank B। एउटा मेजरिङ ट्याङ्क बी छ होइन, यति बुझ्यो। अब जस्तै यहाँको पानी चाहिँ यहाँ खसेछ होइन, कन्सट्यान्ट हेडमा, माथिको ट्याङ्की चाहिँ कन्सट्यान्ट हेडमा छ। अब rise in water level H in tank B for a known time t is note down। अब के गरेछ भन्दा यहाँ पानी यहाँ चाहिँ एच हाइटसम्म आउँदासम्मको टाइम चाहिँ समय कति लागेछ भनेर चाहिँ के गरेछ, एच माथि जाँदाखेरि टाइम ट्याङ्की भर्न कति समय लाग्यो त यहाँ एचसम्म पुग्नलाई भनेर चाहिँ के गर्यो, नापियो होइन। Let A the area of the measuring tank B and A is equal to orifice। के दियो भने यो यसको एरिया स्मल एरिया दियो ओरिफिसको भने यसको ट्याङ्कीको एरिया कति दियो, क्यापिटल ए दियो हो। यहाँसम्म क्लियर छ?
छ।
अब यहाँबाट यहाँ माथि why direction छ, यो पनि एक्स डिरेक्सन छ भने बुझ्यो है?
बुझ्यो बुझ्यो।
अब यति बुझ्यो भने यो एकदम इम्पोर्टेन्ट न्युमेरिकल सोध्न सक्छ यसको, यो कन्सेप्ट बुझ्यो भने न्युमेरिकल इजी छ। यो थ्योरी भन्दा न्युमेरिकल लागि भेरी भेरी इम्पोर्टेन्ट।
है, हस्।
यति बुझ्यो भने न्युमेरिकल गर्न सकियो। अब एक्चुअल डिस्चार्ज भन्ने बित्तिकै हामीलाई थाहा छ भोल्युम बाई टाइम हो। डिस्चार्ज भनेको थाहा कि नै?
थाहा छ, थाहा छ। ए भोल्युम बाई त्यसै एरिया इन्टु भेलोसिटी भयो।
भोल्युम बाई टाइम भनेको थाहा छ होइन?
भोल्युम बाई टाइम
डिस्चार्ज भनेको किन भन्दा डिस्चार्जको युनिट के हुन्छ, मिटर क्युब पर सेकेन्ड हुन्छ।
सेकेन्ड।
मिटर क्युब भनेको भोल्युम हो, टाइम भनेको सेकेन्ड हो, यो पनि थाहा नि।
थाहा छ, थाहा छ।
ल त्यही भएर एच बाई टी लेख्न पाइयो। यो ए भनेको के को एरिया भनेको थिएँ मैले, यसको एरियालाई के भनेको थिएँ अघि ठ्याक्कै भन्नु पऱ्यो कि मैले भनेको अघि भनिसक्यो। ए फेरि स्मल ए रे।
स्मल ए। Sorry, A capital A.
Small ए भन्ने बित्तिकै ओरिफिसको, यो भनेको ए क्यापिटल, यो एच भनेको हो,
मेजरिङ ट्याङ्क हो। ओके, मेजरिङ ट्याङ्कको चाहिँ ए भयो, ल ठिक छ।
एच बाई टी टी गर्न। अब थ्योरिटिकल डिस्चार्ज भनेको हामीलाई थाहा छ ए अन्डर टू जिएच हो।
ओके।
एरिया इन्टु भेलोसिटी होइन?
यो त अघि माथि गरेँ म, ठिक छ।
ओरिफिसको एरिया
ओरिफिसको area into root two GH, okay ठिक छ। Height of level of water.
बुझ्यो हो?
बुझ्यो।
थ्योरिटिकल हो नि त यो, तर एक्चुअलमा चाहिँ के हुन्छ, Q actual is equal to CDA under root two GH हो भनेर भनेको थिएँ नि त अघि होइन?
हो।
ल यो पनि बुझ्यो। अब कोफिसिएन्ट अफ भेलोसिटी निकाल्न पऱ्यो। कोफिसिएन्ट अफ डिस्चार्ज निकाल्न सक्यो?
सक्यो सक्यो।
कसरी सक्यो? क्युए भनेको एक्चुअल बाई थ्योरिटिकल हो, QA by under root A two HGH हो। अब क्युए निकाल्न पऱ्यो भने चाहिँ CD into A under two GH हो।
हो।
ल यति बुझ्यो भने अब velocity, actual velocity at vena contracta V भन्ने हो है, ठुलो भीले। अब x is equal to horizontal distance between 1 and 2, y is equal to vertical distance between 1 and 2। यो एउटा वान सेक्सन छ, वान सेक्सनबाट यो वान लेखाएको क्या यहाँ, यो फिगर बनाएको छ नि त अहिले भर्खर।
है।
सँगसँगै बनाउने नि त साथी।
फेरि मैले तेरो स्पिड क्याच गर्न सक्दिनँ कि जस्तो लाग्यो।
होइन सर र उ गर्ने फिगर कहाँ राम्ररी बनाउने होइन कि प्र्याक्टिस गर्नलाई टक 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 टक। नत्र नि त बुझिन्न हौ।
ल ल ल, फिगर बनाउँदैछु है।
त्यही भएर त ध्यान जान्न के अरे साथी।
ए मेजरिङ ट्याङ्क तल भयो, माथिको लेभल चाहिँ त्यो डट डट जुन माथिको छ नि त्यो भनेको त्यो डाटा हेड होइन, डाटा मतलब
खुरु खुरु यो फिगर ट्याक्क बना तपाईँले।
वाटर लेभल आयो। चाहिँ एक्स भयो, चाहिँ why two. अँ यार भयो यार ल।
भयो, बुझ्यो होइन यहाँसम्म अहिलेसम्म?
बुझ्यो बुझ्यो।
ल यहाँसम्म बुझ्यो भने पहिला सुरु कोफिसियन्ट अफ डिस्चार्ज भनेको थाहा छ नि होइन?
बुझ्यो।
यो गर्न सक्यो, सर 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 आफै लेख्ने कि नसम्झेर मैले के के गरेको थिएँ भन्ने कुरा। ल अब यो हेरौँ है, अब कोफिसियन्ट अफ भेलोसिटी लेख्ने,
Coefficient of velocity, okay.
CV लेख्ने कि सिधै कोफिसियन्ट अफ भेलोसिटी भनेको आफै टर्महरू सर्ट टर्ममा लेख्ने हो। ल अब बुझ्यो नि होइन? ल मैले सर र भन्छु ट्याक्क जहाँ बुझ्नु त्यो भन्ने, हे पहिला हेर्ने त्यहाँदेखि सर सर लेख्दै गर्ने जाने, किन भन्दा त्यो ध्यान अलिकति जान्छ कि भनेर कि।
ल
ल अब डिस्टेन्स भनेको होरिजेन्टल भेलोसिटी भनेको के हो? मैले यहीँ लेखिदिन्छु, distance by Distance upon time.
Distance into time, distance upon time.
यहाँ हामीले होरिजेन्टल डिस्टेन्स गरेको छौँ, यसको तपाईँ एक्स लेख्न मिल्यो।
मिल्यो।
ल x is equal to VT, T is equal to x by V लेख्न मिल्यो।
VT. मिल्यो।
यो पनि बुझ्यो, यो भनेको इक्वेसन ए भयो। अब हामीलाई एउटा थाहा छ y is equal to 1 by 2 GT square भन्ने छ होइन?
थाहा छ, यो पनि मोसनको इक्वेसन हो।
थाहा छ है। ल यो थाहा छ भने टीको थाहामा एक्स बाई भी राख्न मिल्यो, गर्दै जाने कि।
मिल्यो।
अब v is equal to x by under root g by 2 y आउँछ होइन, यो गर्दै जाने आफै। ल यति जान्ने हो भने यहाँ अब हेरौँ, यो त्यति बुझ्यो नि। अब CV is equal to actual velocity by theoretical velocity हो।
हो,
एक्चुअल भेलोसिटी कति आयो?
एक्चुअल त x root g by 2 y.
Theoretical भनेको अन्डर रुट टू जी थाहा छ हामीलाई।
2 जी।
हो, हामीलाई अब यो कुरा थाहा हुनु पऱ्यो कि यो अब लेख्ने है, मैले भनेको CV is equal to x by
4 h root
under root 4 y h चाहिँ थाहा हुनु पऱ्यो। एच भनेको के हो थाहा छ नि होइन? एच भनेको कुन हो?
h माथिको त्यो हाइट अफ वाटर।
यो ट्याङ्कीको माथिको, बुझ्यो होइन? ल फ्लो थ्रु लार्ज ओरिफिस भन्ने कुरा हो। अब एकदमै ठुलो ओरिफिस छ होइन? अब ओरिफिस चाहिँ कन्सट्यान्ट हुन्न नि त लार्ज ओरिफिस हुने बित्तिकै होइन। Velocity of jet is not constant over the entire cross of the jet. किन भन्दा यो ठुलो ओरिफिस छ भनेपछि यहाँबाट एउटा एच टू भयो, एउटा यहाँबाट एच वान भयो। अघि के थियो, सानो ओरिफिस थियो भनेपछि यो सानो छ भन्ने बुझिरहेको थियो होइन। त्यही भएर हामीले सिधै सेन्टर लाइनबाट सिधै एच ल्याएको थियौँ। अब चाहिँ यो ठुलो छ भन्ने भयो नि त होइन। यो ठुलो छ भन्ने बित्तिकै एउटा यहाँबाट ल्याउनु पऱ्यो माथिसम्म, एउटा यहाँबाट ल्याउनु पऱ्यो, बुझिस्? हेड ठुलो भयो नि त, त्यो भेरिएसन भन्ने बित्तिकै त अघि पो सानो थियो भन्ने भयो ओरिफिस होइन, अहिले ठुलो छ।
ओके, दुइटा हेड आयो त्यसो भए।
अब भेलोसिटी कन्सट्यान्ट हुन्न होइन।
Velocity constant.
अब यसमा चाहिँ एउटा एलिमेन्ट, यो पाइपको इलिमेन्टमा एउटा के भने consider tank having large rectangular orifice. ल अब चाहिँ के छ भने एउटा ट्याङ्की छ, ट्याङ्कीमा चाहिँ के छ, large rectangular orifice discharge freely under a constant head. Let B is equal to width of the orifice. यसलाई के भन्यो, विथ अफ the ओरिफिसलाई बी भन्यो। H one is equal to height of liquid over the over. अब माथिको उबाट मैले अघि भनिसकेको छु, त्यसलाई यो ल्याङ्ग्वेज लेखेँ, the upper edge of the orifice, एउटा चाहिँ lower edge of the orifice भयो होइन, height of liquid H one H हो। अब consider an element strip of thickness dh at a depth h from the free surface भने यो बुझ्यो। अब एउटा चाहिँ यसमा चाहिँ के गर्यो भने यो एउटा पाइपमा, यो एउटा ओरिफिसकोमा चाहिँ एउटा हामीले के गर्यो, एउटा एलिमेन्ट लिने बित्तिकै
एलिमेन्ट ल्यायो सानो डिएच विथको।
त्यसपछि के गर्यो, यहाँभन्दा माथि चाहिँ एच छ भन्ने बुझ्यो।
यसको हाइट।
ल अब एरिया अफ स्ट्रिप भन्ने बित्तिकै के हुन्छ, यसको बी इन्टु डिएच हो।
हो।
अब हामीलाई भेलोसिटी चाहिएको, भेलोसिटी अफ स्ट्रिप भनेको अन्डर रुट टू जिएच हुन्छ हो थ्योरिटिकल स्ट्रिपको। ल अब डिस्चार्ज थ्रु स्ट्रिप भनेको डिक्यू भनेको area of strip into velocity हो। भेलोसिटी भनेको जहिले पनि अन्डर रुट टू जिएच हामीले निकालिसक्यौँ, हामीलाई थाहा छ।
माथि निकालेको हो।
हो, माथि निकालेको भन्नाले अब सम्झिनु पऱ्यो कि जहाँबाट, किन भन्दा अघि ठुलोको लागि under root two GH capital H थियो भने सानोको लागि यहाँबाट माथिको लागि चाहिँ under root small under root two GH हुने भयो हो।
रुट टू जिएच, ओके।
एरिया पनि थाहा छ, भेलोसिटी पनि थाहा छ, डिस्चार्ज निकाल्न सक्यो, बिडिएच अन्डर टू जिएच।
सकिन्छ।
ल यो त हाम्रो भयो स्मल स्ट्रिपको लागि भयो। अब ठुलोको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो, कहाँबाट कहाँ, एच वानबाट एच टू।
एच वानबाट एच टू, ओके।
ल यो गर्न सक्यो, एच टूको पावर 3/2 माइनस एच वानको पावर 3/2, यो गर्न सकिन्छ नि है साथी।
सक्यो।
अब यहाँ सिडी किन आयो भन्दाखेरि थाहा नि
अब त्यो रियल पिरियडमा अब कोएफिसिएन्ट अफ डिस्चार्ज आइहाल्छ नि।
हो, थ्योरिटिकल डिस्चार्जको लागि यो हो भने एक्चुअलको लागि चाहिँ सिडीले मल्टिप्लाई गर्नुपर्छ भनेर त्यत्रो भनिसक्यो है।
हो।
अब discharge through fully submerge orifice, अघि ठुलो भयो भने अब चाहिँ के हुने, फुल्ली सबमर्ज ओरिफिसको लागि। अरू फुल्ली सबमर्ज भनेको बुझ्यो नि यो।
दुईवटा ट्याङ्क छ होइन, दुईवटा ट्याङ्क छ छ।
ल हेरौँ है, अब यहाँ हेरौँ दुईवटा ट्याङ्की छ, फिगर बनाउँदै जाने कि मैले यहाँ बनाएको छु भने हजुरले पनि बनाउँदा के फरक जान्छ। यहाँ यत्रो ठुलो ट्याङ्की छ, त्यो ठुलो ट्याङ्कीमा के छ, ओरिफिस छ यस्तो हो।
ओरिफिस छ र अर्को ट्याङ्की पनि छ है। अब सबमर्ज भनेको के हो? अब एउटाको माथि छ हाइट। यो सबमर्ज भने यो पाइप डुबेको हुनु पर्यो, ओरिफिसको पाइप भन्नाले ओरिफिस डुब्नु पर्यो। यो H1 भयो, यो H2 भयो। अब H1 भनेको चाहिँ मैले के भनेको थिएँ, अब ठुलो ओरिफिस छ भनेपछि हामीले के गरिन्छ, यो एउटा H1 भयो, यो H2 भयो, यहाँबाट यहाँ।
H1 चाहिँ त्यो ओरिफिसको त्यो सेन्टर लाइनसम्मको हाइट हो कि के हो? सेन्टर लाइन त ए ओरिफिसको डाउन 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 बुझेँ।
होइन, अघि मैले के भनेको थिएँ, H1 भनेको जहिले पनि डाउनबाट। ल यति बुझ्यो। एच भनेको चाहिँ यिनी दुइटाको डिफरेन्स हो नि त होइन?
एच भनेको चाहिँ अप माथिसम्मको, ठिक छ। H2 भनेको माथिसम्मको एच भनेको उताको।
होइन, अप नै कस्तो अप र यो दुइटा।
नहीं, H2 भनेको माथिवाला भनेको थियो।
एच भनेको चाहिँ के रहेछ? डिफरेन्स बिट्विन यो लिक्विड लेभल र यो लिक्विड लेभलको डिफरेन्स हो नि त यो लिक्विडको। ल बुझ्यो होइन?
दुइटा
B is equal to width of the orifice, CD is equal to यो गर्न सकिन्छ। अब मैले यो 1 र 2मा चाहिँ मैले के लाएँ? बर्नौली इक्वेसन लाएँ।
बर्नौली इक्वेसन, ठिक छ।
2 भनेको के हो? सेन्टर अफ the ओरिफिसमा लाएँ र जहाँ लाउँदा नि मिल्छ है, आफूले जहाँ गर्न सकिन्छ, तर डेरिभेसन चाहिँ के गरेँ भने यसको आधारमा गरेँ।
हो।
हो। अब P1 by gamma plus V1 square twice plus यो थाहा हाम्रो जेनरल फर्मुला यही हो होइन। अब Z2 is equal to 0 हुने भयो, किन भन्दा यहीँ माने नि त होइन। यसको निकाल्न लागेको भने यो यसमा Z2 is equal to 0 भयो। Z1 भनेको कति हुने भयो? Z1 चाहिँ यहाँ हो नि त होइन।
Z1
यो डिस्टेन्स हामीले निकाल्न पर्यो। अब Z1 is equal to H1 plus यो गर्न सकिन्छ।
Taking datum through the center of the orifice भनेको चाहिँ अब Z1 भनेको चाहिँ हाम्रो Z1।
Z1 भनेको हामीले अब योबाट यो डिस्टेन्स निकाल्नु पर्यो कि साथी।
त्यो सेन्टर लाइनसम्मको डिस्टेन्स बुझेँ मैले।
कसरी निकाल्ने होला ल?
त्यो भनेको यस्तो गर्नु पऱ्यो, H1 है, H1 minus अब के अरे यो ओरिफिसको
ल ल, मैले भन्छु ल। जस्तै योबाट यो घटाउँदा कति आयो? यो डिस्टेन्स आयो।
ओरिफिसको डायमिटर आयो।
हो, बाई डिभाइड बाई 2 गर्ने बित्तिकै के आयो? यो डिस्टेन्स आयो।
त्यो डिस्टेन्स आयो आयो, त्यही गरेको।
प्लस H2 गरेपछि आएन? ल त्यही गर्ने, जे पनि यही आउँछ है होइन। बुझ्यो नि होइन?
बुझ्यो बुझ्यो।
अब V1 is equal to 0 भयो, माथि आफै फिगरलाई एनालाइज गर्ने कि माथि यहाँ यस्तो छ भनेपछि यहाँ के हो? V1 0 हुने भयो, अघि भनिसक्यो। P1 0 हुने भयो हो, यो पनि 0 भयो, यो पनि 0 भयो। अब यहाँ Z1 मात्रै बाँकी रह्यो। अब P2 by gamma P2 के हुन्छ?
P2 चाहिँ के हुन्छ? P2, P1 त 0 भइहाल्यो होइन। P2 भनेको चाहिँ अब gamma H, gamma into H.
P2 भनेको के हो? P2 भनेको यहाँको प्रेसर त कहाँबाट 0 हुने भयो र? भएन नि त, एटमोस्फियर सर यो।
होइन, P2 0 हुँदैन, P1 0 भनेको। P2 त रो जी एच हो नि त फर्मुला होइन, gamma H, gamma into H.
हो, P2 निकाल्ने कसरी?
H भनेको त्यो गामा इन्टु त्यो एच अब
ल हेरौँ है त, यहाँबाट यहाँ Z1 हो।
Z1 हो।
ल हामीलाई प्रेसर त यतिको प्रेसरले थिच्ने हो नि त यसलाई होइन?
हो। Z1 minus H.
भनेपछि यो Z1 minus H, Z1 हामीले निकाल्यौँ।
Gamma Z1 minus H.
मैले भनेको कुराहरू कन्सेप्टमा एकदम क्लियर हुनु पऱ्यो है।
Okay.
Z1 minus H भनेपछि नि तैँले एकदम राम्रो हो त्यो। यस्तो ट्याक्क न्युमेरिकल एप्लाई गर्ने, यस्तो गरेर प्रेसरले थिचेको, कहाँबाट थिच्यो प्रेसरले भन्ने कुरा बुझ्यो नि होइन त्यो?
बुझ्यो।
ल यतिको बुझ्नु धेरै राम्रो हो। ल यो ठिक छ, यो पनि ठिक छ है। Z1 minus Z1 भनेको H1 plus H2 आएको थियो, माइनस एच गरेर ठिक यो। अब यो 0 0, यो H1 plus H2 आएको पनि बुझ्यो होला, यो काट्यो हो।
ओके।
अब H B is equal to B2 is equal under 2 GH आयो, यही आयो अन्डर 2 GH आउनु रहेछ। V2 भनेको यहाँको भेलोसिटी कति आउनु रहेछ? Under root 2 G into under root H हुन्छ।
2GH, GH velocity, okay.
यस्तै बुझ्नु पऱ्यो होइन। अब कोएफिसिएन्ट डिस्चार्ज थ्रु ओरिफिस त हामीले निकाल्न सक्यो, सिडिबी।
सकियो।
सिडिबी किन भन्दा एरिया अफ ओरिफिस भनेको H2 minus H1 हो, थाहा नि होइन?
थाहा छ।
H2 minus H1 अथवा H1 minus H2 जे लेख्ने भयो, अन्डर 2 GH हो। ल यो पनि बुझ्यो है। यसलाई H2 minus H1लाई यहाँ डी लेखेँ, अरू केही होइन है, त्यसलाई डी लेख्नु लागेको।
ठिक छ, ठिक छ।
अब पार्सियली सबमर्ज ओरिफिस छ। अब पार्सियली भनेको यहाँ मात्रै छ कि, अहिले फुल सबमर्ज थियो भनेपछि यहाँ थियो होइन।
ए, अब ओरिफिसको जस बिच बिचतिर भनौँ न, बिच बिचतिर, मुनि मुनितिर। ओके, ल ठिक छ।
अब यसको चाहिँ डेरिभेसन गरेन यसमा होइन। यसमा चाहिँ के गरौँ भन्दा अब discharge through free portion this is large rectangular orifice यो भनौँ र discharge through submerged portion, submerged portion भनेको यति सबमर्ज भएको अहिले हामी दुइटा निकाल्यौँ नि, हामीले थाहा, एउटा सबमर्ज पोर्सन एउटा फ्री पोर्सन निकाल्ने, त्यसको समेसन हो है।
सिधै डिस्टेन्स निकाल्ने। हो।
अब डिस्चार्ज थ्रु फ्री पोर्सन भन्ने बित्तिकै 2 under 2 by 3 CDB under root 2 g एचको power 3 by 2 minus H वानको पावर यो माइनस यो गरेर हो। फ्री पोर्सन भनेको यही त हो नि, होइन? यो माइनस यो गरेपछि फ्री पोर्सन आयो। अब अर्कोमा चाहिँ एच टू माइनस एच गर्नु पऱ्यो। यो माइनस यो गरेपछि के आयो? सबमर्जको आयो है।
आयो।
ल, बुझ्यो नि, होइन? यो न्युमेरिकको लागि भेरी भेरी इम्पोर्टेन्ट फर्मुला हो यो, याद गर्ने। अब भेन्टुरिमिटरको बारेमा मैले भन्नुपर्छ कि नै?
भेन्चुरिमिटर पर्दैन होला, अस्ति भर्खर गरेको त हो नि।
बुझ्यो, होइन? नत्र भने
सर समरी भन्दैन त भेन्चुरिमिटरको सर एक्चुली।
ल, यहाँसम्म पढिन्छ त्यसो भए।
ओके।
धेरै पनि फेरि गाह्रो हो।
सकाइदियो नि त, यो च्याप्टर सकाइदियो अब। फेरि त्यो फेरि अस्ति जस्तै हुन्छ कि, यो च्याप्टर पनि सकाइदिएँ अनि यति गाह्रो हुन्न, म गरिहाल्छु नि, यो गरिसकेको छु हो यिनीहरू।
ल। होइन क्या, तँलाई गाह्रो हुन्छ कि साथी?
धेरै टाइम लाग्दैन नि त। सरस्वती भन्दैन भेन्चुरिमिटर, अब त अस्ति पनि गरेको भेन्चुरिमिटर, पिटो ट्युब अर्को भन्न।
भेन्चुरिमिटर भनिदिन्छु, भेन्चुरिमिटर इम्पोर्टेन्ट छ। जस यहाँसम्म क्लियर छ नि, होइन? यो फिगरको बारेमा थाहा छ? एउटा ठुलो पाइप छ, एउटा सानो पाइपमा मैले जोडेँ र यहाँ मैले एउटा फेरि पिजोमिटर राखेँ, यहाँ अर्को पनि पिजोमिटर राखेँ, होइन? यसले नि के हो? डिस्चार्ज नाप्ने हो। The cross section area of the flow path is reduced to create pressure difference, होइन? यो पनि बुझिहाल्यो। Bernoulli equation together with the continuity equation, the formula to compute discharge बुझ्यो। यस्तो लेख्न पर्दैन है। भेन्टुरिमिटर भनेको डिस्चार्ज नाप्ला भनेर लेख्ने, अरू पिजोमिटर भनेको डिस्चार्ज नाप्नलाई भनेर लेख्ने। यसको डायमिटर D1 छ भन्ने लेख्यो। यताको यो कन्भर्जन पार्टको यो छ नि, यो यसको D2 छ, यो थ्रोटको।
थ्रोटको चाहिँ D2 हो।
यो यस्तो लेख्न पर्दैन, केही पर्दैन है यस्तो। आफू बुझ्न ल। In the convergent part, the velocity increase rapidly. Convergent पार्टमा चाहिँ भेलोसिटी इन्क्रिज हुने भयो, किन भन्दा यस्तो एरिया घट्यो, एरिया घटेपछि यो कुरा बुझ्यो है। अब यो जहिले जिन्दगीभर याद गर्ने कुरा कि in the divergent part deceleration take place, याद गर्नु पर्दैन, आफै थाहा हुनुपर्ने कुरा है। ल, यो पनि आफै लेख्न सकिन्छ। A1 B1 PN यो पनि लेख्न सकियो, होइन? Z1 is equal Z2 is equal zero कसरी भयो भने एउटै लाइनमा छन्, होइन? यिनीहरू है, पाइपको सेन्टरबाट छन्, जिरो भयो है। अब त्यसपछि के भयो भन्दा अब P1 by gamma, यो भेलोसिटी के हुन्छ? भेलोसिटी जिरो हुने कुरा भएन। P1 minus gamma by gamma, pressure पनि जिरो हुने भएन। किन भन्दा यो भेन्टुरिमिटर हो, भेन्टुरिमिटरको हामीले भित्रपट्टि लेखाऊँ भनेपछि यो P1 minus gamma plus P2 by gamma यो गर्न सक्यो, is equal to VT square minus यो पनि गर्न सक्यो। अब P1 by gamma minus P2 by गामालाई हामीले एच पिजोमेट्रिक हेड भन्ने हो। अब एच is equal to यसलाई यो भने पनि H is equal to VT square by twice minus V1 square twice हो। अब कन्टिन्यू इक्वेसन के हुन्छ? मैले अस्ति भनेको थिएँ, यहाँबाट बगेको पानी र यहाँबाट बगेको पानी इक्वल हुनलाई area into velocity, area into velocity। किन कि ल यो छ भने यसको एरिया ठुलो छ, भेलोसिटी कम छ हो। यसको एरिया सानो छ, भेलोसिटी बढी छ भनेपछि कुरा एउटै हो। कन्टिन्यू इक्वेसन यही भन्ने हो है। अब यसमा हामीले यो राख्यो, त्यसपछि यो इक्वेसनलाई राख्यो है। यो इक्वेसन राख्दाखेरि यो फर्मुला आउँछ। यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ। CD is equal to A1 A2, माथि मल्टिप्लाई गऱ्यो, तल अन्डर रुट स्क्वायरको त्यसको स्क्वायर हुन्छ, अन्डर रुट टू जी चाहियो। किन भन्दा यो भनेको एरिया इन्टु भेलोसिटी हो नि त जहिले पनि, होइन? डिस्चार्ज भनेको एरियाको ठाउँमा A1 A2 लेख्ने, under root A1 square by under minus A2 square लेख्ने, भेलोसिटीको ठाउँमा अन्डर रुट टू जिएच लेख्ने। यो टू जिएच त फ्यामिलियर हुनु पऱ्यो, भेलोसिटी भनेको अन्डर रुट टू जिएच। अब होरिजेन्टल पिजोमिटर छ भने त्यति बेला के हुने भयो? P1 by gamma minus P2 by gamma is equal to हुने भयो। अब यदि हामीले पिजोमिटर चाहिँ इन्क्लाइन गरेर राखेका छौँ, पिजोमिटर होरिजेन्टल नराखेर इन्क्लाइन गरेर राखेका छौँ भने त्यति बेला Z1 थप्नु पऱ्यो। किन भन्दा किन थप्नु पऱ्यो? डेटम हेड जोड्नु पऱ्यो नि त Z1, होइन? Z1 यहाँको जोड्यो, Z2 यहाँको जोड्यो हो। अब यसमा पो बराबर थियो, होइन? बराबर भएपछि जिरो भयो। बुझ्यो? इन्क्लाइनमा के थप्नु पऱ्यो? Z1 र Z2 थप्नु पऱ्यो हो। ठिक छ नि यहाँसम्म?
ठिक छ।
ल, अब रिलेसनसिप बिट्विन यो, अब यो बाटो भोलि पढौँला।
यहाँबाट?
गाह्रो हुन्छ क्या मलाई अहिले। यति पढ्न, तैँले पहिला यति पढेर भ्यायो भने त्यहाँबाट मैले अलि बरु पढाउँला।
Okay sir.
ल, कस्तो लाग्यो? ठिक छ?
यति नै गर्ने त आज?
यति गरौँ अहिलेलाई, तैँले पढ्नु भोलि।
एक्चुअली अहिलेसम्म पढेको मध्येमा अब मेन मेन जुन फर्मुला घोक्ने भन्ने फर्मुला हुन्छ नि, एक्चुअली सर र स्लाइड गर्दा एक्चुअली भन्ने हो कि एक्चुअली सर्ट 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 एउटा हुन्छ नि, रिप्ले के भन्छ नि त्यसलाई।
ल, पहिले यहीँबाट जाऊँ है त सिधै।
रिभर्समा छ नि कि माथिबाट तल आउने हामी सेभेन
रिभर्समा। अब भेन्टुरिमिटर भनेको थाहा भइहाल्यो। भेन्टुरिमिटरमा सबभन्दा पहिला सुरुमा यो इक्वेसन त जहाँ पनि यो चाहियो है। अब Z1 कति बेला जिरो, Z2 कति बेला जिरो, यो थाहा पाउनु पऱ्यो। त्यसपछि होरिजेन्टल भेन्टुरिमिटर छ भने त्यति बेला किन यो भयो भने हामीले Z1 र Z2 zero गरेको नि त, होइन? यो इम्पोर्टेन्ट भयो। अब यो पिजो फर इन्क्लाइन हुने बित्तिकै फरक हुने, इन्क्लाइन हुने बित्तिकै कहाँबाट इक्वल हुन्छ त, होइन? हुन्न नि त, यहाँ फरक हुने भयो, यहाँ फरक हुने भयो। त्यही भएर यो फर्मुला याद गर्नु पर्यो एउटा। यो भेन्चुरिमिटरको लागि डिस्चार्ज कति हुन्छ भन्ने कुरा यो याद गर्नु पर्यो र सकेसम्म यो पनि याद गरे राम्रो। यो सक्यो। अब यिनीहरू पनि, अब यो के हो? डिस्चार्ज थ्रु अब ओरिफिसमा जाऊँ। पहिला ओरिफिसको हेरौँ है त। ओरिफिसमा हामीले तिनवटा कुरा पढ्यो, तिनवटा नै धेरै कुरा पढ्यो ओरिफिसमा। ल, ओरिफिस भनेको एकदम इम्पोर्टेन्ट न्युमेरिकलको लागि। भेन्टुरिमिटर त्यति जाने पुग्छ। यो त हाम्रो बेसिक इक्वेसन भयो। VT is equal under 2 GH जान्नै पऱ्यो। ल, यो यिनी तिनवटा नि, कोफिसियन्ट अफ भेलोसिटी के हो, कोफिसियन्ट अफ कन्ट्र्याक्सन के हो, कोफिसियन्ट अफ डिस्चार्ज के हो। डिस्चार्ज भन्ने बित्तिकै जहाँ पनि एक्चुअल डिस्चार्ज, थ्योरिटिकल डिस्चार्ज, होइन? यो कुरा पढ्नु पऱ्यो पहिला है। यी तिनवटा यो पनि पढ्नु पऱ्यो। त्यसपछि यसको यो इक्वेसन पनि पढ्नु पऱ्यो, बुझिन्छ क्या आफै। त्यसपछि यो भेरी भेरी इम्पोर्टेन्ट। यसको न्युमेरिकल 100 लगभग लगभग राम्रो आउँथ्यो पहिला।
हो, हाइड्रोलिक कोफिसियन्टको।
ल, यो फर्मुला एकदम याद मैले भने नि यो फर्मुला। यसको डेरिभेसन त्यस्तो चाहिन्न, तर डेरिभेसन पनि सजिलो हो, केही छैन, बुझिन्छ। यति यो खुलाउन पर्दैन, सिधै यो X by under root 2 G by 2 L लेख्दा हुन्छ। तर त्यति सोध्दैन। अब फ्लो थ्रु लार्ज ओरिफिस पढ्यो हामीले है। लार्ज ओरिफिसको फर्मुला चाहियो यो। त्यसपछि एउटा सबमर्जवाला पढ्यो, सबमर्जवालाको यो फर्मुला चाहियो। डेरिभेसन बुझेपछि केही छैन साथी। त्यसपछि यो पढ्यो, के पढ्यो? सबमर्जको पढ्यो, पार्सियल सबमर्जको यो चाहियो, एकदम इम्पोर्टेन्ट है।
ओके।
तिनवटा इम्पोर्टेन्ट भयो। अरू के छ? यो पनि इम्पोर्टेन्ट भयो। ल, पढेर भ्याएपछि यो त मैले भनिसकेँ, यो त एकदम सजिलो छ, भर्खरको भर्खर।
टर्बाइनको र यो पम्पकोमा होइन, ठ्याक्क पम्पकोमा जोडिन्छ, टर्बाइनकोमा घट्छ होइन हेड।
ल, यो नि एजिएल इजिएलको कुराहरू बेसिक कन्सेप्टहरू फिगर बनाएर आफै बुझ्ने है। अब यो मैले धेरै राम्रो भनिदिएँ जस्तो लाग्छ, नबुझे पर अहिले एकछिन सोद्धा हुन्छ।
के सर, यति गरौँ त साथी आज?
अँ, यति गरौँ। अहिले पढ न तैँले, एक वर्षसम्म भ्याइस् भने मलाई भन् नि, सबै गरेर एक वर्षसम्म गर्नु। तैँले अब पासै हुन छ भने एक वर्षसम्म भ्यायो।